नमस्कार तथा हार्दिक स्वागत छ आर्ट अफ टिचिङ युट्युब च्यानलमा। म विदुर हरि आचार्य। शिक्षक सेवा आयोगद्वारा 2078 साल चैत्र 19 गते सञ्चालन भएको प्राथमिक तह तृतीय श्रेणी शिक्षक पदको खुल्ला प्रतियोगितात्मक परीक्षाको सामान्य परीक्षामा सोधिएका प्रश्नहरूको सङ्गालो र यसको सम्भावित उत्तर समेत लिएर यहाँहरू समक्ष उपस्थित भएको छु। यहाँहरूलाई उत्तर राख्ने क्रममा मेरो अध्ययनले भ्याएसम्म सकभर अन्यथा नहुने गरी राख्ने प्रयत्न गरेको छु। यदि अन्यथा कुनै प्रश्नको उत्तरमा अन्यथा हुन गएको भए कृपया यहाँहरूले आफ्नो सुझाव कमेन्ट बक्समा लेखिदिनु हुन अनुरोध गर्दै सुरुवात गरौँ अबको प्रश्न र उत्तरहरू। प्रश्न नम्बर 1, तल दिएका मध्ये प्रशान्त महासागरको सबैभन्दा गहिरो भाग कुन हो? यसको सही उत्तर मारियाना ट्रेन्च। 2, नेपालको खनिज पदार्थ मध्ये मार्बलका लागि प्रख्यात ठाउँ कुन हो? यसको सही उत्तर ए गोदावरी। 3, कुन राणा प्रधानमन्त्रीले गोरखापत्रको प्रकाशन सुरु गरेका थिए? यसको सही उत्तर सी देव शमशेर। राणा प्रधानमन्त्री देव शमशेरको पालामा विक्रम सम्वत 1958 वैशाख 24 गतेदेखि गोरखापत्रको प्रकाशन सुरु भएको थियो। 4, हाल नेपालको अर्थतन्त्रमा सबैभन्दा धेरै कुल गार्हस्थ उत्पादन जीडीपीमा सहयोग पुर्याउने क्षेत्र कुन हो? यसको सही उत्तर डी सेवा क्षेत्र। 5, तल दिएका मध्ये कुन चाहिँ खुद बसाइसराई नेट माइग्रेसनको दरले कुनै क्षेत्रमा मानिसको धेरै कम आवतजावतलाई सङ्केत गर्छ? यसको सही उत्तर अप्सन सी -3.0। 6, सार्कको सचिवालय कहाँ स्थापना गरिएको छ? यसको सही उत्तर ए काठमाडौँ नेपाल। 7, भारत सरकारद्वारा प्रदान गरिने प्रतिष्ठित पदक पद्मश्रीबाट सम्मानित हुने नेपाली चिकित्सक को हुन्? यसको सही उत्तर सी डाक्टर सन्दुक रुइत। 8, राष्ट्रिय शिक्षा नीति 2076 अनुसार सबै तहको शिक्षालाई तल दिएका मध्ये कस्तो बनाउने लक्ष्य राखिएको छ? यसको सही उत्तर बी प्रतिस्पर्धी, प्रविधि मैत्री, रोजगारमूलक र उत्पादनमुखी। 9, मनोवैज्ञानिकहरूले उत्तर बाल्य अवस्थालाई के भनी बताएका छन्? यसको सही उत्तर ए सृजनात्मक उमेर। 10, मानवको सिकाइ र परिपक्वता बीच आपसी सम्बन्ध हुने पक्ष कुन हो? बी मानव विकास। 11, मादल बजाउन सिपालु कुनै विद्यार्थीलाई ढोलक बजाउन बाधा वा अप्ठ्यारो महसुस हुन्छ भने यो सिकाइको कुन अवस्था हो? यसको सही उत्तर बी सिकाइको नकारात्मक स्थानान्तरण। 12, एउटा सानो बालकलाई नमस्कार गर्न सिकाइयो, यही सिकाइको आधारमा उसले सबैलाई नमस्कार गर्न सक्यो भने सिकाइको भाषामा यसलाई के भनिन्छ? यसको सही उत्तर सी सिकाइको सामान्यकरण। 13, समाजले चाहे जस्तो पाठ्यक्रम हुनुपर्छ, यस्तो नभएमा सामाजिक उद्देश्यहरू पाठ्यक्रमले पुरा गर्न सक्दैन। यो भनाई पाठ्यक्रमको कुन पक्षसँग बढी सम्बन्धित छ? यसको सही उत्तर बी सान्दर्भिकता। 14, तपाईले आफूले कुनै पाठको सिकाइ सहजीकरण गर्नुपर्ने विषयहरूको विस्तृत योजना तयार पार्नु पर्दा कुन किसिमको योजना बनाउनुहुन्छ? यसको सही उत्तर बी दैनिक पाठ योजना। 15, परिणामको लेखाजोखा गर्नुको साथै गुणको समेत मूल्य निर्धारण गर्ने मापनको पद्धति कुन हो? यसको सही उत्तर बी मूल्याङ्कन। 16, थोरै शिक्षक तथा थोरै विद्यार्थी संख्या भएको आधारभूत तहको कक्षा 1-5 सञ्चालित विद्यालयमा कस्तो शिक्षण बढी उपयुक्त हुन्छ? यसको सही उत्तर सी बहुकक्षा शिक्षण। 17, शिक्षा क्षेत्रमा अनुसन्धानको आवश्यकता किन पर्छ? ए शैक्षिक अभ्यासमा सुधार गर्न, बी पूर्वप्राप्तिको प्रमाणीकरण गर्न, सी सिकाइ प्रक्रियामा सुधार गर्न, डी माथिका सबै। यसको सही उत्तर माथिका सबै रहेको छ। 18, नोटप्याडमा बनाएको डकुमेन्टको एक्सटेन्सन डट डट हुन्छ। यसको सही उत्तर .txt। 19, विद्यार्थीहरूसँग अन्तर्क्रिया गर्न समूह बनाउन नमिल्ने सामाजिक सञ्जाल तलका मध्ये कुन हो? यसको सही उत्तर ए युट्युब। 20, नेपालको संविधानले प्रत्येक नागरिकलाई राज्यबाट कुन तहसम्मको शिक्षा अनिवार्य र निशुल्क बनाउने हकको व्यवस्था गरेको छ? यसको सही उत्तर सी आधारभूत तह। 21, शिक्षा नियमावली 2059 अनुसार विद्यालयमा अध्ययनरत विद्यार्थीको पोसाक तोक्ने आधिकारिक निकाय कुन हो? यसको सही उत्तर सी सम्बन्धित विद्यालय।
शिक्षा नियमावली 2059 को नियम 157 मा पोसाक सम्बन्धी व्यवस्था गरेको छ र यहाँ सम्बन्धित विद्यालयले आफ्नो विद्यालयको आधिकारिक पोसाक तोक्न सक्ने व्यवस्था गरिएको छ। 22। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार ट्युसन, कोचिङ जस्ता विद्यालय बाहिर हुने अध्यापन सेवाको अनुमति दिने अधिकार कसलाई दिएको छ? ए स्थानीय तह। 23। यदि कलिग is to associate भए एसेसरी is to, यसको सही उत्तर ए फ्रेन्ड। 24। वेबिनारको अर्थ के हो? 24। वेबिनारको अर्थ के हो? यसको सही उत्तर बी इन्टरनेटको माध्यमबाट गरिने सेमिनार। 25। शिक्षक तालिमले शिक्षकलाई तल दिएका मध्ये कुन क्षेत्रमा सबल बनाउँछ? ए सङ्गठनात्मक सिकाइ, बी शिक्षण कौशल, सी अभिभावक शिक्षक सम्बन्ध, डी माथिका सबै। यसको सही उत्तर डी माथिका सबै। 26। पृथ्वी आफ्नो अक्षमा कुन दिशामा घुम्ने गर्छ? यसको सही उत्तर ए पश्चिमबाट पूर्वतर्फ। 27। कुनै ठाउँको स्थानीय समयको निर्धारण केले गर्छ? यसको सही उत्तर ए देशान्तर रेखा। 28। नेपालले एसियाको कति प्रतिशत भूभाग ओगटेको छ? यसको सही उत्तर बी 0.3%। 29। चाँगुनारायण मन्दिर कुन शैलीमा बनेको छ? यसको सही उत्तर बी प्यागोडा शैली। 30। नेपालको प्रथम पञ्चवर्षीय योजना 2013-2018 को कुल अनुमानित खर्च कति रहेको थियो? यसको सही उत्तर डी 33 करोड। 31। शुद्ध पानीको पीएच स्केल कति हुन्छ? यसको सही उत्तर बी पीएच 7। 32। जलवायु परिवर्तन सम्बन्धी पेरिस सम्झौतालाई अनुमोदन गर्ने पहिलो सार्क राष्ट्र कुन हो? यसको सही उत्तर डी मालदिप्स। 33। एसियन जोन सेन्ट्रल महिला भलिबल च्यालेन्ज कप 2021 को विजेता राष्ट्र कुन हो? यसको सही उत्तर डी नेपाल। 34। शिक्षाको व्यापक अर्थ अन्तर्गत तलका मध्ये कुन पर्छ? यसको सही उत्तर ए व्यक्तिगत व्यक्तित्व र चरित्रको विकास। 35। मनोविज्ञानलाई कसरी परिभाषित गर्न सकिन्छ? यसको सही उत्तर सी व्यवहारको अध्ययन गर्ने विज्ञान। 36। तलका मध्ये कुन किसिमबाट सिकेको सिकाइले लामो समयसम्म स्मृतिमा बलियो छाप पार्न सक्छ? यसको सही उत्तर सी प्रयोगात्मक तरिकाले सिकेको सिकाइ। 37। सिकाइमा सहचार्य एसोसिएसनको ठुलो भूमिका रहने सिकाइ सिद्धान्त कुन हो? यसको सही उत्तर बी क्रियापरक सम्बन्ध प्रत्यावर्तन। 38। विद्यार्थीहरूको पूर्वज्ञान अनुभवलाई पनि समेट्दै सक्षमताको दृष्टिले पाठ्यक्रमको तहगत सामञ्जस्यता गर्नुपर्ने पक्ष तलका मध्ये कुन हो? यसको सही उत्तर ए होरिजेन्टल एन्ड प्यारलल। 39। आधारभूत पाठ्यक्रम कक्षा 1-3 2076 अनुसार तलका मध्ये कुन ढाँचामा आधारित छ? यसको सही उत्तर सी बहुविषयात्मक र अन्तर्विषय। 40। सिकाइ सहजीकरण क्रममा शब्दको प्रयोग घटाई अर्थपूर्ण धारणाको विकास गर्न सहयोग पुर्याउने विषय कुन हो? यसको सही उत्तर सी शिक्षण सामग्री। 41। विद्यार्थी मूल्याङ्कनका क्रममा प्रमाणिक मूल्याङ्कन र विषयगत अभिलेखलाई उपयोग गरिने मूल्याङ्कन प्रक्रिया कुन हो? यसको सही उत्तर ए निर्णयात्मक मूल्याङ्कन। 42। सिकाइ सहजीकरणका क्रियाकलाप सञ्चालन गर्दा विद्यार्थीको उचाइ हेर्ने तथा सुन्ने क्षमता, उमेर, प्रकाश आदिलाई व्यवस्थित गर्नु कस्तो कार्य अन्तर्गत पर्छ? यसको सही उत्तर डी कक्षा व्यवस्थापन। 43। तलका मध्ये कुन आउटपुट डिभाइस होइन? यसको सही उत्तर सी स्क्यानर। 44। विद्यार्थीलाई मूल्याङ्कन गर्न तलका मध्ये कुन एप्लिकेसन बढी उपयोगी हुन्छ? यसको सही उत्तर सी गुगल फर्म। 45। तलका मध्ये कुन कार्य साइबर क्राइम मानिँदैन? यसको सही उत्तर डी इन्स्टलिङ एन्टिभाइरस। 46। शिक्षा ऐन 2028 अनुसार शिक्षक सेवा आयोगको अध्यक्ष र सदस्यको नियुक्तिको लागि सिफारिस गर्न नेपाल सरकारले तल दिएका मध्ये कसको अध्यक्षतामा 3 सदस्यीय समिति गठन गर्ने व्यवस्था छ? यसको सही उत्तर बी अध्यक्ष लोकसेवा आयोग।
शिक्षा ऐन 2028 को दफा 11 को खमा लोकसेवा आयोगका अध्यक्षको अध्यक्षतामा गठन गर्ने व्यवस्था रहेको छ। 47। शिक्षक सेवा आयोग नियमावली अनुसार आयोगबाट लिइने परीक्षाको पाठ्यक्रम, परीक्षण तथा मूल्याङ्कन कसले तोके बमोजिम हुने व्यवस्था छ? यसको सही उत्तर सी, शिक्षक सेवा आयोग। शिक्षक सेवा आयोग नियमावली 2057 को नियम 11 मा परीक्षाको पाठ्यक्रम, परीक्षण प्रणाली तथा मूल्याङ्कन प्रक्रिया सम्बन्धी व्यवस्था छ र यसमा आयोगले तोके बमोजिम हुने व्यवस्था रहेको छ। 48। तलका शब्द समूहबाट नमिल्दो शब्द छुट्याउनुहोस्। यसको सही उत्तर बी, किलोमिटर। 49। 10वटा सामान रु 60 मा खरिद गरिन्छ, त्यसमध्ये 60वटा सामान 10 रुपियाँमा बिक्री गरिन्छ भने 40 सामान बेचेर कति रुपियाँ फाइदा हुन्छ? यसको सही उत्तर अप्सन बी, RS 60। 50। तलका मध्ये कुन चाहिँ इमेल एड्रेसको सही फर्म्याट हो? यसको उत्तर ए, name@website@info। हस्, धन्यवाद। आजको प्राथमिक तह तृतीय श्रेणी शिक्षक पदको खुल्ला प्रतियोगितात्मक परीक्षाको सामान्य परीक्षा अन्तर्गतका प्रश्नहरूको उत्तर राख्ने यहाँ जमर्को गरेको छु र यहाँले यसलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा हार्दिक धन्यवाद। र यहाँ भएका कुनै कमी कमजोरीहरू भएमा यहाँले सकारात्मक पृष्ठपोषणको रूपमा, सुझावको रूपमा आफ्नो कमेन्ट बक्समा लेखिदिनु हुन अनुरोध गर्दै बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।